कृषि अनि कृषि व्यवसायका कुरा, यो हो एग्रो टिभी नेपालको प्रस्तुति कार्यक्रम एग्रो संवाद। साथमा उपस्थित छु म नवराज क्षितिज। हामी आज यस कार्यक्रममा विशेष गरी मह र यससँग सम्बन्धित अनौठा र चाखलाग्दा कुराहरू प्रसारण गर्नेछौँ। कार्यक्रममा हुनुहुन्छ विगत लामो समयदेखि मौरी पालन व्यवसायमा आबद्ध मह व्यवसायी एवं सत्यम मौरी पालन तथा मह उद्योगका प्रबन्धक लक्ष्मण प्रसाद अधिकारी। यहाँलाई स्वागत छ कार्यक्रम एग्रो संवादमा।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, सन्चै छु।
यो आज हामी विशेष गरी मह र यससँग सम्बन्धित विषयमा रहेर कुराकानी गर्नेछौँ। यस विषयमा यहाँलाई मैले जानकारी गराइसकेको छु। यो मह किन जम्छ, अलिकति हामी यो महको किन जम्छ यो विषयमा अलिकति छोटो कुराकानी गरौँ न।
वास्तवमा मह प्राकृतिक रूपबाट नै जम्छ। जस्तो कि हामीले पसलबाट किनेर ल्याउँदाखेरि जुन झोलको रूपमा रहेको मह हामीले घरमा लगेर सेवन गर्ने क्रममा बिस्तारै बिस्तारै तलबाट जम्दै जम्दै आउँछ। र साधारणतया के छ भनेदेखि धेरै नेपालीहरूलाई चाहिँ नि मह जम्छ भन्ने कुरो थाहा छैन है। जब बिस्तारै मह जम्न थाल्छ त्यो जमेको मह चिनी जस्तो देखिन्छ र उहाँहरूले चाहिँ यो चिनी मिसाएको मह रहेछ अथवा यो मह चाहिँ बिग्रेछ भनेर फ्यालिदिनुहुन्छ। वास्तवमा शुद्ध मह चाहिँ नि विश्वमा जहाँ पनि जम्छ नै।
तर एउटा बोतलमा यदि मह राख्ने हो भने आधी जमेको अनि आधी नजमेको देखिन्छ, यो किन यस्तो हुन्छ वास्तवमा?
यो यस्तो हुन्छ, यसको जुन कम्पोजिसन के हो भनेदेखि पुष्प रसमा चाहिँ विभिन्न किसिमका चिनीहरू रहेका हुन्छन्, जस्तो ग्लुकोज, फ्रुक्टोज, सुक्रोज, माल्टोजहरू भनिन्छ है। अनि जुन पुष्प रसमा चाहिँ नि ग्लुकोजको मात्रा बढी हुन्छ नि त्यो मह एकदम चाँडो जम्छ र जुन पुष्प रसमा चाहिँ फ्रुक्टोजको मात्रा बढी हुन्छ त्यो मह जम्न त जम्छ तर एकदमै बिस्तारै ढिला किसिमले जम्छ। र यदि ग्लुकोजको मात्रा अत्यधिक छ भनेदेखि चाहिँ नि पुरै सिसी पुरै एक ढिक्का भएर जम्छ र त्यसमा चाहिँ नि फ्रुक्टोजको मात्रा पनि अलिक बढी छ भनेदेखि ग्लुकोज चाहिँ तल पुरै जमेर बस्छ अनि त्योभन्दा माथि चाहिँ सुक्रोज चाहिँ नि तरल अवस्थामा चाहिँ नि रहिरहेको हुन्छ।
यो मह शुद्ध एकदमै प्योर हुन्छ कि पानीको मात्रा पनि मिसिएको हुन्छ महमा?
अब यस्तो छ, पुष्प रस जब मौरीले घारमा ल्याउँछन् त्यो समयमा त पुष्प रसमा चाहिँ नि लगभग 80% जति पानी रहन्छ र घारमा ल्याइसकेपछि उनीहरूले प्रशोधन गर्छन्। प्रशोधन गर्दा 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 त्यो पानीको मात्रालाई उनीहरूले चाहिँ नि 17 देखि 20% को हिसाबमा चाहिँ उनीहरूले त्यहाँ राख्छन्। र यदि चाहिँ नि उनीहरूले यो पानीको मात्रा घटाउनुको कारण के हो भनेदेखि महमा जति पानीको मात्रा कम हुन्छ मह धेरै वर्षसम्म टिक्छ। जुन महमा चाहिँ नि पानीको मात्रा बढी हुन्छ त्यो मह चाहिँ नि 2-4 वर्षपछि बिस्तारै जो रक्सी जस्तो गनाउने बिग्रिने हुन्छ। त्यस कारणले गर्दाखेरि उनीहरूले धेरैभन्दा धेरै समयसम्म यो बचोस् भन्नको लागि चाहिँ नि पानीलाई चाहिँ नि न्यूनीकरण चाहिँ गर्छन् मौरीले।
मौरीले आफ्नो घारमा मैनले टालेर राखेको हुन्छ। यो टालेको मैन अनि नटालेको मैनमा भिन्नता चाहिँ के देखिन्छ खासमा?
यस्तो हुन्छ, अब हाम्रो किसानहरूले त्यसमा कस्तो हुन्छ भनेदेखि जब उनीहरूले पुष्प रस ल्याउँछन् त्यसलाई फिल्टर गर्छन्, पानीलाई चाहिँ न्यूनीकरण गर्छन्। त्यसपछि जब मह चाहिँ नि अब स्टोर गर्नको लागि चाहिँ नि तयार भयो भन्ने भइसकेपछि उनीहरूले चाहिँ त्यसलाई आफ्नो शरीरको मैलले टाल्न सुरु गर्छन् है। त्यो मह टालेको महमा चाहिँ नि 17-18% मात्रै पानी रहन्छ भने जुन नटालेको मह चाहिँ नि अझ प्रशोधन गर्न बाँकी मह हो त्यो। र किसानहरूले चाहिँ अब हतारमा चाहिँ कसै कसैले त्यो टालेको मह पनि झिक्नुहुन्छ, नटालेको मह पनि झिकिदिनुहुन्छ। नटालेको मह चाहिँ चाँडै बिग्रिन सक्छ। त्यस कारण के भनिन्छ भनेदेखि मह कलेक्सन गर्दाखेरि कमसेकम 75% चाहिँ टालेको मह हुनुपर्छ, 25 जति चाहिँ नटालेको भए पनि केही फरक पर्दैन। तर यो नटालिकन तरल अवस्थामा जुन जसमा चाहिँ पानीको मात्रा बढी छ त्यस्तो मह चाहिँ झिक्न चाहिँ हुँदैन, मिल्दैन।
झिक्न मिल्दैन, त्यस्तो चाहिँ मिल्दैन।
त्यो मह केही नमिसाइकन शुद्ध भइकन पनि त्यो त्यति गुणस्तरीय चाहिँ नि हुँदैन, त्यो चाँडै बिग्रिन्छ।
यो मह जम्ने प्रक्रियामा जस्तो जाडो महिना या गर्मी महिना, यो कुन मौसममा चाहिँ मह चाँडो जम्छ?
यो चिसो मौसममा चाहिँ नि एकदम चाँडो मह जम्छ है। जस्तो कि मौरीको घारमा चाहिँ नि 35 डिग्री सेन्टिग्रेड लगभग तापक्रम हुन्छ, उनीहरूले त्यति टेम्परेचरमा चाहिँ नि महलाई चाहिँ स्टोर गराएर राखिरहेका हुन्छन्। जब हामी मह झिक्छौँ, मह झिकिसकेपछि हाम्रो यो वातावरणको वायुमण्डलको टेम्परेचर पनि त्यही हाराहारी छ भने चाहिँ त्यो जम्दैन है, एकदम लामो अवधिसम्म जम्दैन। र यदि चाहिँ नि भित्रको 35 डिग्रीको मह चाहिँ हामीले बाहिर झिक्यौँ र बाहिरको टेम्परेचर लगभग 20 डिग्रीको छ भनेदेखि त्यो मह चाहिँ बिस्तारै बिस्तारै जम्न सुरु गर्छ। र यदि बाहिरको टेम्परेचर 10 डिग्रीभन्दा पनि कममा आयो भने त मह एकदम छिटो जम्छ।
यो मह जम्ने सन्दर्भमा आज हामी विशेष गरी मह किन जम्छ भन्ने विषयमा नै बढी केन्द्रित रहेका छौँ। विशेष गरी यो प्लास्टिकको भनौँ पोलिथिनको बोतलहरूमा भन्दा पनि विशेष गरी काँचको सिसाको बोतलमा अलिकति ढिला जमेको पाइन्छ मह, के यो सत्य हो?
हो, होइन, त्यो एकदम सही हो। कस्तो हुन्छ भने यो प्लास्टिक चाहिँ एकदम पातलो हुन्छ, सिसा चाहिँ अलिक बाक्लो हुन्छ है। यो प्लास्टिकको बोतलमा चाहिँ एयर टाइट पनि हुँदैन बिर्को, र सिसाको बोतलमा चाहिँ एकदम एयर पनि टाइट हुने भएको हुनाले त्यसमा चाहिँ के एउटा फाइदा हुन्छ भनेदेखि एक त बाहिरको चिसोले भित्रको महलाई चिसोले भेट्न पनि सक्दैन चाँडै है, र अर्को चाहिँ हावा चाहिँ सर्कुलेट पनि हुँदैन किनकि त्यसमा एयर टाइट हुन्छ। त्यो भएको हुनाले। र अर्को चाहिँ के भनेदेखि यदि महको गुणस्तर चाहिँ लामो अवधिसम्म बचाएर राख्ने हो भनेदेखि प्लास्टिकको भन्दा पनि सिसीमा चाहिँ स्टोर गर्नु धेरै आवश्यक हुन्छ महलाई।
जस्तो हामी हाम्रो पर्यावरणमा धेरै किसिमका फुलहरू जसरी फुलजन्य पदार्थहरू हामी बिरुवाहरू देख्छौँ हामी, जस्तो तोरी भयो, तोरी लगायत अन्य बिरुवाहरू पनि पाउँछौँ, वनस्पतिहरू पनि पाउँछौँ। यो अन्य वनस्पतिबाट प्राप्त भएको जुन रस छ, यो सम्पूर्ण वनस्पतिबाट प्राप्त भएको महजन्य पदार्थ हरेकको यो जम्ने प्रक्रिया उस्तै हुन्छ कि या फरक बिरुवाबाट चाहिँ फरक फरक जम्न लाग्ने समयावधि फरक फरक के कस्तो हुन्छ यो?
हो, एकदम सही प्रश्न सोध्नुभयो। त्यो चाहिँ नि फुल अनुसार हुन्छ, कुन फुलको पुष्परस उसले ल्याएको छ होइन, त्यसमा मह जम्ने प्रोसेस पनि त्यही अनुसार हुन्छ। जस्तो कि अब असोज कार्तिकमा चाहिँ नि जुन तोरीको सिजन आउँछ, तोरीको मह एकदम चाँडो जम्छ। तोरीको हुन त तोरीको सिजन नै अब मङ्सिर भन्नाले अलिकति चिसो समयमा हुन्छ। हामीले तोरीको मह झिकेर ल्याइसकेपछि हामीले स्टोरमा राखेको 15 दिनमै त्यो जम्छ है। तर हामीले चिउरीको मह ल्यायौँ भने त्यो मह जम्नको लागि कमसेकम 2 महिना 3 महिना जति लाग्छ। र यदि अर्को रुदिलोको मह छ भनेदेखि 5-6 महिना जति लाग्छ। त्यो चाहिँ अब कुन चाहिँ कम्पोजिसन भएको उसले रस लिएर आएको हो त्यसमा डिपेन्ड हुन्छ।
जस्तो मह जम्छ त्यसलाई हामीले तरल बनाउन मन लाग्यो होइन, जस्तो त्यस्तो बनाउनु पर्यो भने के त्यो जमेको महलाई हामीले फेरि तरल बनाउन सक्छौँ कि सक्दैनौँ?
सक्छौँ, एकदम मजाले सक्छौँ। तरल बनाउने एकदम अलि होसियार भएर बनाउनु पर्ने हुन्छ ताकि त्यसमा भएको भिटामिन्स मिनरल्सहरू चाहिँ नष्ट नहोस् है। एउटा सजिलो तरिका के छ भनेदेखि हामीले चाहिँ नि कमसेकम यो 50-60 डिग्री टेम्परेचरको सेन्टिग्रेडको पानीमा चाहिँ नि महको बोतल हालिदियौँ भनेदेखि बिस्तारै बिस्तारै भित्रको मह चाहिँ नि पग्लिँदै पग्लिँदै जान्छ, पग्लिन्छ। र अर्को के गर्न सकिन्छ भनेदेखि चाहिँ जुन अलिकति तड्कालो घाम लागेको बेलामा चाहिँ घामपट्टि चाहिँ त्यो बोतललाई देखाएर राख्यौँ भने पनि त्यो मह बिस्तारै पग्लिन्छ है। तर मह पगाल्ने भनेर चाहिँ नि सिधै आगोमा पगाल्न चाहिँ हुँदैन। त्यसरी पगाल्दाखेरि त्यसमा भएका जति पनि न्युट्रिसनहरू छ ती बिस्तारै ती त नष्ट हुन्छन्। त्यस्तो मह खानुको कुनै औचित्य रहँदैन। सबभन्दा सजिलो भनेको अलि पानी यति तातो होस् कि त्यो प्लास्टिकको बोतल छ भनेदेखि त्यो बोतल चाहिँ नि नपग्लियोस्, त्यो रेन्जमा चाहिँ हामीले तातो पानीमा बोतललाई राखेर पगाल्न चाहिँ सक्छौँ।
तपाईँ यति धेरै जानकारी दिइरहनु भएको छ अहिले हामीलाई, यो सम्पूर्ण व्यवसाय पनि गरिरहनु भएको छ, यो आफैले अभ्यास गर्दै व्यवसाय गर्दै जान्नुभयो कि यहाँभन्दा अगाडि तालिमहरू कतै लिनुभएको थियो या के थियो, कसरी जानकारी प्राप्त गरिरहनु भएको छ अहिले?
सुरुमा त अब यो मौरी व्यवसाय के हो भन्ने कुरै थाहा नहुँदाखेरि त तालिम त लिनुपर्छ नै सबैले। त्यो समयमा मैले पनि एक हप्ताको तालिम चाहिँ लिएको हुँ। तर पछि व्यवसाय सुरु अगाडि बढिसकेपछि आफ्नै अनुभव, विभिन्न समस्याहरू आइपर्ने त्यसलाई समाधान गर्दै जाने जुन कारणले गर्दाखेरि धेरै कुराहरू चाहिँ मलाई यो ट्रेनिङबाट भन्दा पनि आफ्नो व्यावसायिक क्रियाबाट चाहिँ बढी ज्ञान हुन थाल्यो।
जस्तो महलाई सधैँभरि तरल राखिरहनको लागि तरिकाहरू केही छन् कि छैन, या यसलाई केमिकल हालेर राख्नुपर्छ कि पर्दैन, के छ?
यस्तो छ, अब बजारमा एउटा ग्राहकमा पनि कस्तो सोच छ भनेदेखि जमेको मह चाहिँ हेर्ने बित्तिकै मन नपराउने अनि झोल भएको मह चाहिँ एकदम राम्रो भन्ठान्ने है। त्यो भएको हुनाले अहिले कतिपय व्यापारीहरूले के पनि गर्छन् भनेदेखि महमा चाहिँ त्यो साइट्रिक एसिडहरू हालेर चाहिँ नि महलाई नजम्ने बनाउँछन्। त्यो मह स्वास्थ्यको लागि त हानिकारकै हुन्छ, किनकि मौरीले चाहिँ नि अमृत जस्तो महलाई स्टोरमा राखेर चाहिँ नि उसले 4 वर्ष 5 वर्ष 6 वर्षसम्म पनि नबिग्रिने तरिकाले शुद्ध बनाएको महलाई चाहिँ हामीले विभिन्न केमिकलहरू हालेर चाहिँ नजमोस् भनेर हाल्छौँ भनेदेखि त्यो महले एकदम हानि गर्छ। हुन त कतिपय व्यापारीहरूले चाहिँ नि अब ग्राहकहरूलाई खुसी बनाउनको लागि उहाँहरूले त्यो काम पनि गर्नुहुन्छ, तर त्यो केमिकल हाल्ने काम चाहिँ नि गर्नु हुँदैन। र ग्राहकहरूले पनि सकभर चाहिँ जमेको मह नै खोजेर खानुभयो भनेदेखि चाहिँ नि ए कमसेकम मैले शुद्ध मह चाहिँ नि पाएछु भन्ने एउटा विश्वास चाहिँ नि लिन सक्नुहुन्छ। किनकि अशुद्ध मह जम्दैन, शुद्ध मह मात्रै जम्छ।
शुद्ध मह मात्रै जम्छ।
हजुर।
त्यो मह शुद्ध छ भने ठ्याक्कै चाहिँ कसरी थाहा पाउने हामी?
यसको अब विभिन्न तरिकाहरू छन् है, विभिन्न पद्धतिहरू अपनाएर हामीले चाहिँ नि शुद्ध छ कि अशुद्ध छ कि यी कुराहरू चाहिँ नि हेर्न चाहिँ सक्छौँ।
के अहिले हामी अहिले कुनै सम्भावना छ यहाँ पनि हामी त्यसरी मह शुद्ध हो या मह शुद्ध होइन भनेर देखाउन सक्ने सम्भावना छ है?
छ, हामी दुई चारवटा प्रयोगहरू गरेर सकिन्छ।
गर्न सकिन्छ। ठिक छ, हामी मह शुद्ध हो कि होइन, यो कसरी शुद्ध छ कि छैन भनेर देखाउन सक्छौँ। आदरणीय दर्शकहरू, अब यतिखेर हामी मह शुद्ध छ कि छैन हामी कसरी थाहा पाउने त यो हामी प्रायोगिक रूपमा हेर्नेछौँ। त्यसपछि फेरि हामी संवादमा फर्कनेछौँ। आदरणीय दर्शकहरू, अब हामी शुद्ध मह कसरी पहिचान गर्ने त त्यो प्रायोगिक रूपमा हेर्नेछौँ। यो शुद्ध मह छुट्याउनको लागि के के सामग्री चाहिन्छ?
त्यसको लागि मह चाहियो, सिसाको गिलास चाहियो र पानी भएको जार चाहियो। सर्वप्रथम हामी गिलासमा पानी हालौँ। अब मह हालौँ। मह यसरी हाल्दाखेरि जेलको रूपमा तल गएर तल थेग्रिन्छ। जुन अहिले पानीभित्र पनि मह जेलको रूपमा तल गएर जमेर बसेको छ। यदि यो नक्कली मह भइदिएको भए हामीले हाल्दाखेरि नै पानी, यो मह चाहिँ पानीमै बिलाउँथ्यो अथवा आधी पानीमै बिलाउँथ्यो, आधी चाहिँ नि तल गएर थेग्रिन्थ्यो। यो हाम्रो प्रयोगबाट यो सम्पूर्ण शुद्ध मह हो भन्ने कुरो प्रमाणित भयो।
यो पानी पिउन मिल्छ?
हजुर, मिल्छ, एकदम मिल्छ।
मिल्छ है। तर यो पानीमा महको कुनै टेस्ट छैन नि।
हो, किन भनेदेखि यो शुद्ध मह पुरै तल गएर थेग्रिएको छ, पानीमा मिक्स भएको छैन। अब तलपट्टि मह छ, माथिपट्टि पानी छ र अब यसलाई चाहिँ नि मिक्स गरिसकेपछि मात्रै यो महको टेस्ट आउँछ।
दर्शकहरू, हामीले एउटा प्रयोग थाहा पाइसकेका छौँ, तपाईँहरूले पनि जानकारी प्राप्त गरिसक्नु भएको छ। यदि मह शुद्ध हो भने त्यो पिँधमा थेग्रिएर बस्छ र त्यो घुल्दैन। त्यसैले यो पानी हामी हेर्न सक्छौँ, यो चम्चाले हामीले घोलाइसकेपछि
हो। र अर्को चाहिँ हामीले के याद गर्नुपर्छ भने शुद्ध मह छिटै घुलिँदैन। जुन तपाईँले चाहिँ चलाउनुहोस् त, हो, जुन अहिले घुलिरहेको छैन नि मह अहिले पनि तलै छ, हेर्नुहोस् त।
हामी देख्न सक्छौँ यो मह घुलिरहेको छैन, पानी माथि छ, मह तल तल रहिरहेको छ।
अब यसलाई चाहिँ मजाले घोल्नुहोस् एकचोटि। त्यसो गर्दाखेरि पनि जेलहरू वरिपरि घुमिरहेका छन्, अझ घुलिसकेको छैन।
हामी देख्न सक्छौँ शुद्ध मह घुल्नको लागि एकदमै समय लाग्छ र अझै पनि यो राम्रोसँग घुलिसकेको छैन र शुद्ध मह यसरी नै पानीको पिँधमा बस्छ। यो हामीले प्रयोगबाट थाहा पाइसकेका छौँ कि अब यो पूर्ण रूपमा घुलिसकेको छ मह, कि अब यसलाई खाँदा हुन्छ होइन?
हजुर, हुन्छ।
साह्रै टेस्ट छ है यो महको, वास्तवमै साह्रै एकदमै टेस्ट लाग्यो कि मैले यति एकदमै स्वादिलो मह चाहिँ अहिलेसम्म खाएकै थिइनँ भन्नुहुन्छ।
हजुर, यो मह चाहिँ नि रुदिलोको हो।
यो खास के को मह थियो?
र यो हामीले के कुरा ध्यान दिनुपर्छ भने मह गुलियो मात्रै भएर भएन, महमा बासना आउनु पर्यो, मह स्वादिलो हुनु पर्यो। अब गुलियो त चिनी पनि हुन्छ, चास्नी पनि हुन्छ, लालमनको झोल पनि गुलियो हुन्छ होइन। तर जुन महमा चाहिँ जिब्रोमा हाल्ने बित्तिकै एक किसिमको मिठास आउँछ, जुन सुँघ्ने बित्तिकै अलिकति बासना आउँछ, त्यो मह चाहिँ असली मह हुन्छ।
त्यो मह चाहिँ असलीमा हुन्छ।
हजुर
हामी अब अर्को एउटा प्रयोग गरेर हेर्दैछौँ, त्यो हामी देखाइदिउँ हाम्रो दर्शक जो हाम्रो जानकारी महको विषयमा नयाँ जानकारीको लागि हेर्दै हुनुहुन्छ।
हजुर,
दर्शक, हामी फेरि अर्को प्रयोग हेर्नेछौँ, मह कसरी शुद्ध छ भन्ने कुरा थाहा पाउनको लागि हामी एउटा प्रयोग गरिसकेका छौँ, अब हामी अर्को प्रयोग हेर्नेछौँ।
यो मैले हातमा नेपाली कागज लिएको छु। यो कस्तो हुन्छ भनेदेखि यदि पानी महमा चाहिँ पानीको मात्रा बढी छ भनेदेखि यो कागज भिज्छ है, र यो यदि शुद्ध मह छ भने यो कागज भिज्दैन। जस्तो कि पछाडिबाट पछाडि चाहिँ नि कागज भिज्दैन। यो हामी प्रयोग गरेर हेर्छौँ। हामी अलिकति मह यहाँ राखिदिउँ र यो शुद्ध मह हो भनेदेखि यो कागजको पछाडिपट्टिको भाग चाहिँ नि भिजेको हुँदैन।
हुँदैन,
यो अब यसलाई चाहिँ हामी एकछिन यहाँ राखिदिउँ, एकछिन केही समयपछि हामी फेरि टेस्ट गर्छौँ।
छोडिदिन्छौँ
हामी अर्को प्रयोगमा जाउँ अब।
यसलाई, एकछिन छोड्छौँ र हामी फेरि अर्को नयाँ प्रयोग हेर्नेछौँ।
हजुर, एउटा कुरा मैले बिचमा एउटा भनिहालेँ। अर्को प्रयोग हामी कसरी पनि गर्न सक्छौँ भनेदेखि मह चाहिँ अलिक बाक्लो हुन्छ है। बाक्लो मह झर्दाखेरि मसिनो धार लगाएर झर्छ। जस्तो कि म यसलाई झार्छु, यसरी मैले झार्दाखेरि यो मसिनो रेसा जति माथि म जान्छु नि त्यति नै यो रेसा बन्छ। हेर्नुहोस् त, मसिनो धारो जस्तो छ, तर यो धारो टुटेको छैन। यदि यो चास्नी मिसाएको पानी मिसाएको मह हो भने यो अब यो मह सिद्धियो। यसलाई हामी फेरि एकचोटि हेर्न सक्छौँ। यसलाई तपाईँ जति माथि लैजानुहोस् यो धारो चाहिँ नि टुट्दैन, मसिनो धारो बनिरहन्छ तर टुट्दैन। यो मह सिद्धियो, त्यसपछि टुट्यो। र अर्को कुरा हामीले के ध्यान दिनुपर्छ भनेदेखि यदि शुद्ध मह हो भने तपाईँले जुन चम्चाबाट तल खनाउनु हुन्छ नि, यो चम्चामै बसिरहन्छ अलिकति मह। यो जुन यति मह छ नि अलिकति झर्छ, तर बाँकी चाहिँ चम्चामै जमेर बस्छ, टाँसिन्छ।
टाँसिन्छ।
यदि हो भनेदेखि यहाँ चम्चामा लाग्दैन, पुरै झर्छ।
यदि मह अशुद्ध हो भने झर्छ,
अब हेर्नुहोस् त यहाँ अलिकति यति मह बाँकी छ, किन शुद्ध हो।
बाँकी छ भनेपछि यो मह शुद्ध हो।
हजुर, किनभने मह बाक्लो छ,
यदि यसमा पानीको मात्रा थियो भने यसमा नअडिकन सिधै तल झर्थ्यो, सबै सकिन्थ्यो।
सकिन्थ्यो। हजुर, अब हामी अर्को प्रयोग गर्न जाँदैछौँ। यो प्रयोग तपाईँले पनि गर्न सक्नुहुन्छ। एकचोटि औँला ल्याउनुहोस् त, म तपाईँको नङमा एक थोपा मह हाल्छु। हो, यदि यो शुद्ध मह हो भनेदेखि यो ढिक्का भएर त्यहीँ बसिरहन्छ, र अशुद्ध मह हो भने बिस्तारै तल प्याल्ल भएर तल खस्न थाल्छ। हो, हेर्नुहोस् त, हामीले जुन हालेका थियौँ नि, जुन एक थोपा हालेका थियौँ त्यो ढिक्को भएर एकै ठाउँमा बसिरहेको छ। भनेपछि यो मह शुद्ध रहेछ भन्ने कुरो थाहा हुन्थ्यो। यदि यसमा पानीको मात्रा भइदिएको भए यो यसरी बस्दैन थियो, बग्थ्यो।
भनेपछि यो बग्थ्यो, भनेपछि यो मह शुद्ध हो।
हजुर, शुद्ध हो। हजुर, अब हामी अघि नै जुन मह नेपाली कागजमा हालेका थियौँ, अब त्यसलाई एकचोटि चेक गर्छौँ। यसलाई हामीले कमसेकम 5 मिनट जति भयो यो हालेको है।
एकदम
अब पछाडिबाट हेर्दाखेरि हेर्नुहोस् त, अलिकति पनि भिजेको छैन,
एकदम अचम्म हुँदो रहेछ,
यो पुरै कागज जस्तो छ त्यस्तै छ। र यदि यसमा पानीको मात्रा बढी भइदिएको भए यो चाहिँ लपक्कै अहिलेसम्म भिजिसक्थ्यो, भिज्थ्यो।
भिजिसक्थ्यो। हामी भनेपछि नेपाली कागजमा मह राखेर केही समय छोडिदिने, त्यसपछि त्यसको पछाडिको भागमा पानीले जसरी भिज्यो भने महमा अशुद्धता तत्त्व छ, यदि भिजेन भने मह शुद्ध छ भनेर पनि थाहा पाउन सकिन्छ।
हजुर, भिज्यो भने छ सकिन्छ। यो महलाई हामी यो पुरै कागजमा पनि दल्न सक्छौँ।
यसलाई दलेर पछाडि हेर्न पनि सक्छौँ। हेर्नु त, म यसलाई मजाले दल्छु कागजमा। अब पछाडि हेरौँ, खासै कागज चाहिँ नि भिजेको छैन।
भिजेको छैन।
यो सबैका नेपाली कागज उपलब्ध नहुनु पनि सक्छ। हामीले चाहिँ नि दैनिक पत्र पत्रिकालाई पनि यसमा प्रयोग गर्न सक्छौँ।
दैनिक हामीसँग पत्र पत्रिका छन् भने पत्र पत्रिकामा मह राखेर त्यसपछि मह पत्रिकामाथि राखेर लपेटेर त्यो भिज्यो भने मह अशुद्ध छ र भिजेन, पछाडिपट्टि भिजेन भने त्यो मह शुद्ध छ भनेर हामी पहिचान गर्न सक्छौँ।
हजुर, अशुद्ध छ गर्न सक्छौँ। र एउटा कुरा मैले अघि नै भन्न छुटाएँ, यदि यो नियम भिरमौरीको महमा लागु हुँदैन, किनभनेदेखि यो जुन सेराना जातका मेलिफेरा जातका मौरीको महमा चाहिँ 17-18% पानी हुन्छ भनेदेखि भिरमौरीकोमा चाहिँ 23देखि 25% पानी हुन्छन् र त्यसमा अलिकति बढी मात्रामा पानी भएको हुनाले त्यो मह प्रयोग गर्दाखेरि चाहिँ यसमा त्यो नियम चाहिँ लागु हुँदैन।
पानी हुन्छ, लागु हुँदैन।
हजुर
भनेपछि हामी मह शुद्ध कुन हो अनि त्यसपछि भनेपछि मकै कुनै कुनै महबाट चाहिँ हामी मौरीको प्रजातिहरू पनि कुन मौरीको रहेछ भनेर पनि हामी छुट्याउन सक्ने भयो। त्यसो भए त्यसरी पनि छुट्याउन सक्ने भयो महको आधारमा पनि।
हजुर, सक्छ सक्छ। हजुर,
दर्शकवृन्द, मह कसरी शुद्ध छ भन्ने थाहा पाउनको लागि हामीले केही विधिहरू देखिसकेका छौँ। अब हामीसँग अन्य विधिहरू पनि रहेका छन्, त्यो हामी यहाँ हेर्नेछौँ। त्यसपछि फेरि हामी कुराकानीमा आउनेछौँ।
अब हामी अर्को एउटा विधि प्रयोग गर्दैछौँ। यो मेरो हातमा रहेको कपास हो। अब म यो कपासलाई चाहिँ नि बटारेर मैनबत्ती जस्तो बनाउँछु र यसलाई म महमा चोप्छु र शुद्ध मह बल्छ।
शुद्ध मह छ भने बल्छ,
हजुर, तपाईँलाई थाहा छ कि छैन यो कुरा, शुद्ध मह बल्छ। यदि मिसावट मह हो भने बल्दैन, किनकि त्यसमा पानीको मात्रा बढी हुन्छ।
बल्दैन। अब हामी
यसलाई हामी एकछिन चोप्छौँ, महमा चोप्दैछौँ,
महमा चोप्दैछौँ। यदि यो शुद्ध छ भने बल्छ, यदि पानी मिसिएको छ अर्थात् अशुद्ध हो भने यो चाहिँ बल्दैन।
बल्छ, बल्दैन। अब एकचोटि तपाईँ कोरिदिनुहोस्।
म कोरिदिन्छु।
यसलाई एकछिन समय लाग्छ तर बिस्तारै यो बल्छ।
दर्शकवृन्द, हामी महमा चोपिएको कपासलाई बाल्दैछौँ। यदि यो मह शुद्ध हो भने बल्दै जान्छ र अशुद्ध छ भने निप्छ।
ठिक छ, अब छोडिदिनुहोस्, हेर्नुहोस् त, हो यो कपास बल्दैछ। यदि यो मिसावटयुक्त मह भइदिएको भए यो च्वार च्वार गर्थ्यो, निप्थ्यो। मजाले बलिरहेको छ। यसरी पनि हामी यो विधिबाट पनि थाहा पाउन सक्छौँ। यसलाई हामी निभाइदिउँ।
भनेपछि यो मह शुद्ध छ भने फेरि अर्को प्रमाण भयो।
हजुर,
यो मह शुद्धता थाहा पाउने विधि यति मात्रै हुन् कि अरू पनि विधिहरू छन् हामीसँग?
यो थाहा पाउने विधिहरू त धेरै छन्, अब सबै प्रयोग यहाँ सम्भव पनि हुँदैन, म मुखले बताउँछु। जस्तो कि तपाईँले चाहिँ नि सेतो मलमल कपडामा, सेतो मलमल कपडा अथवा जुनै पनि कपडामा चाहिँ नि मह हाल्नुहोस् र 2-4 मिनट छोडिदिनु र पछि पानीले पखाल्नु भयो भने त्यो सर्लक्क मह पखालिन्छ, त्यसमा दाग लाग्दैन।
दाग लाग्दैन।
यदि त्यो अशुद्ध छ, चिनी मिसाएको छ भने चिनीको चाहिँ नि दाग लाग्छ, त्यसमा कालो दाग लाग्छ। शुद्ध मह छ भनेदेखि सर्लक्क कपडा जस्तो छ त्यस्तै देखिन्छ।
भनेपछि यदि त्यो मह शुद्ध छ भने कपडामा दाग लाग्दैन, पानीले धोइसकेपछि दाग लाग्दैन, जान्छ त्यतिकै।
हजुर, जान्छ,
यदि त्यो अशुद्ध मह हो भने पानीले धोइसकेपछि दाग रहिरहन्छ।
त्यो कपडामा चाहिँ कालो दाग रहिरहन्छ।
रहिरहन्छ। यहाँबाट थाहा पाउन सकिन्छ महमा केही अशुद्धता छ भन्ने कुरो।
हजुर,
ठिक छ, यहाँनिर धेरै जानकारी दिनुभयो। अब हामी अलिकति यतातिर फर्कौँ। आदरणीय दर्शकवृन्द, हामीले अहिले शुद्ध मह कसरी थाहा पाउने र मह किन जम्छ भन्ने विषयमा प्रायोगिक विधि पनि यहाँलाई गरेर देखायौँ। अब महका फाइदाहरू के के छन् त यस विषयमा हामी जानकारी दिनेछौँ। यो महको फाइदाको बारेमा अलिकति चर्चा गरिदिनुहोस् न, यो महका फाइदा चाहिँ के के छन्?
महमा चाहिँ नि महले हामीलाई धेरै नै फाइदा दिन्छ, किनभनेदेखि महमा भिटामिन्स, मिनरल्सहरू, एन्टिअक्सिडेन्टहरू प्रचुर मात्रामा पाइन्छ है। र महलाई चाहिँ हामीले विभिन्न समस्यामा चाहिँ औषधिको रूपमा प्रयोग गर्न सक्छौँ। जस्तो कि यदि कसैलाई चाहिँ मोटोपन घटाउनु परेको छ, दुब्लाउनु परेको छ भनेदेखि चाहिँ नि उहाँहरूले महलाई चाहिँ नि कागती पानीमा खाली पेटमा एक गिलास पानीमा 2 चम्चा मह हालेर र आधी टुक्रा कागती निचोरेर बिहान बिहान खाली पेटमा सेवन गर्ने गर्नुभयो भनेदेखि हाम्रो चाहिँ बोसो बिस्तारै बिस्तारै घट्दै घट्दै जान्छ र हाम्रो मोटोपनमा कमी आउँछ। र
यो क्यान्सरको लागि पनि महको उपयोग हुन्छ भनिन्छ, यो क्यान्सरकोमा चाहिँ कसरी उपयोग हुँदो रहेछ यो मह?
यो महमा चाहिँ एन्टिअक्सिडेन्टको मात्रा एकदम धेरै हुन्छ। त्यसमाथि पनि यो भिरमौरी जुन भनिन्छ नि, जसलाई लेबरी ओसा भनिन्छ है, यो चाहिँ हाम्रो 3000 3200 3500 मिटरको रेन्जमा पाइन्छ। त्यो माउरीको महमा चाहिँ नि एउटा एन्टिअक्सिडेन्ट पाइन्छ, त्यसैले चाहिँ क्यान्सरलाई चाहिँ सिधै कन्ट्रोल गर्नको लागि ठुलो भूमिका खेल्छ।
यो डायबिटिज रोगीहरूले चाहिँ जस्तो चिनी सेवन गर्न हुँदैन भनिन्छ, कार्बोहाइड्रेट्स धेरै भएको चिज प्रयोग गर्न हुँदैन भनिन्छ, यो डायबिटिज भएकाहरूले मह सेवन गर्न मिल्छ कि मिल्दैन?
यस्तो छ, अब यदि हामीले आयुर्वेदिकतिरबाट हेऱ्यौँ भनेदेखि डायबिटिजका औषधिहरू पनि हामीले महसँग मिलाएर खानुपर्ने औषधिहरू धेरै हुन्छन् है। तर सरसर्ती हेर्दाखेरि यो चाहिँ नि चिनीको गुलियो नभइकन ग्लुकोज, फ्रुटोज र सुक्रोजको गुलियो भएको हुनाले यसलाई डायबिटिजवालाहरूले पनि खान सक्नुहुन्छ। तर यसलाई चाहिँ नि अब कसैमा चाहिँ धेरै डायबिटिजको समस्या छ भनेदेखि उहाँहरूले चाहिँ नखानु नै राम्रो हुन्छ। तर जसको चाहिँ नि न्युट्रल अवस्थाको छ उहाँहरूले चाहिँ नि थोरै थोरै शक्तिको लागि एउटा न्युट्रिसनको रूपमा खान चाहिँ सक्नुहुन्छ।
अनि ब्लड प्रेसरको लागि के छ यो महले स्वास्थ्यको लागि असर पुर्याउँछ कि पुर्याउँदैन?
ब्लड प्रेसरको लागि यस्तो छ, यदि ब्लड प्रेसर हाई छ भनेदेखि चाहिँ भिरमौरीको महले प्रेसरलाई लो गर्नको लागि ठुलो भूमिका खेल्छ। र यदि प्रेसर बढाउने हो भनेदेखि फापरको मह सेवन गऱ्यौँ भनेदेखि हाम्रो प्रेसर चाहिँ अलिकति बढाउनलाई चाहिँ नि धेरै मद्दत गर्छ यसले। अब दुब्लाउनको लागि हो भने भिरमौरीको मह खानु पर्यो, बढाउनको लागि हो भनेदेखि फापरको मह खानु पर्यो।
जस्तो खोकी लागेको बेलामा, खोकी लागेको बेलामा पनि मह सेवनले रोगी के अरे यो के भन्छ खोकी निको हुन्छ भनिन्छ, यो यस्तो सेवन चाहिँ कसरी गरिन्छ खोकी लागेको बेलामा?
खोकी लागेको बेलामा चाहिँ नि हामीले एक चम्चा महमा चाहिँ नि आधा चम्चा जति चाहिँ नि अदुवाको रस निचोरेर राम्रोसँग औँलाले चलाउने र बिस्तारै चाटी चाटी सेवन गऱ्यौँ भनेदेखि त्यसबाट पनि हाम्रो खोकीहरू भयो, दमहरू भयो, यो हाम्रो घाँटीको समस्याहरू, रुगा खोकीलाई चाहिँ धेरै फाइदा दिन्छ।
अर्को एउटा सुनिएको छ जस्तो मह अर्थात् मौरी पालन गरेको ठाउँमा, मह भएको ठाउँमा, मह राखेको ठाउँमा सर्पहरू आउँदैन भनिन्छ, के यो कुरा सत्य हो?
हो, एकदम सही हो। यो कस्तो हुँदो रहेछ भनेदेखि जस्तो कि हाम्रो शरीरमा एसिडको थोपा पऱ्यो भनेदेखि हाम्रो छालाहरू जल्न थाल्छन् नि, हाम्रो छाला टुक्रा टुक्रा हुन्छन्। त्यस्तै यदि मह चाहिँ सर्पको शरीरमा पऱ्यो भनेदेखि हामीलाई जसरी एसिडको प्रभाव पर्छ नि, त्यो सर्पलाई पनि त्यस्तै प्रभाव पर्दो रहेछ। जस्तो कि यदि उसको शरीरमा एक थोपा मात्रै मह पऱ्यो भनेदेखि त्यसमा चाहिँ एसिडको काम गर्छ सर्पको लागि।
भनेपछि हाम्रो जीवनमा चाहिँ महको धेरै लाभदायक देखियो।
हजुर हजुर। र अर्को कुरा, यदि हाम्रो घर छेउमा चाहिँ सर्पको बिबिकी छ, सर्पदेखि डर छ भनेदेखि हामीले घरमा मह राख्यौँ भनेदेखि हामीले सर्प चाहिँ घरमा प्रवेश गर्दैन। त्यो चाहिँ नि तराईवासीहरूलाई चाहिँ नि एउटा राम्रो सुविधा पनि हो मह।
हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। हाम्रो एग्रो टिभी नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
यदि तपाईँहरू शुद्ध महको खोजीमा हुनुहुन्छ, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहुन्छ भनेदेखि शुद्ध महको लागि कुमारीपाटीमा, ललितपुरको कुमारीपाटीमा हामीले महको आउटलेट खोलेका छौँ। तपाईँ त्यहाँ आउन सक्नुहुन्छ। हामी तपाईँलाई शुद्ध महको साथसाथ तपाईँलाई तपाईँको स्वास्थ्यलाई हुने खालको विभिन्न परामर्शहरू हामी उपलब्ध गराउँछौँ।
यहाँले मह किन जम्छ, महका फाइदाहरू के के हुन् अनि शुद्ध मह कसरी थाहा पाउन सकिन्छ भनेर हाम्रो च्यानल मार्फत सम्पूर्ण दर्शकहरूलाई जानकारी दिनुभयो। यहाँको जानकारी अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम एग्रो संवादमा यहाँहरूलाई मैले विगत लामो समयदेखि मौरी पालन व्यवसायमा आबद्ध मह व्यवसायी एवं सत्यम मौरी पालन तथा मह उद्योगका प्रबन्धक लक्ष्मण प्रसाद अधिकारीसँग मह किन जम्छ, महका फाइदाहरू के के रहेका छन् अनि शुद्ध मह कसरी थाहा पाउने भन्ने विषयमा यहाँलाई महत्त्वपूर्ण जानकारीहरू प्रसारण गरेँ। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया लेख्न सक्नुहुनेछ। हाम्रो कमेन्ट बक्समा गएर यहाँहरूलाई थप जानकारी चाहिएमा यहाँहरू कृषि पेसा र व्यवसाय सम्बन्धी कुन विषयमा थप कार्यक्रम हेर्न चाहनुहुन्छ हामीलाई प्रतिक्रिया लेख्नुहोला। त्यसको लागि हाम्रो च्यानल सब्सक्राइब पनि गर्नुहोला। अर्को पटक नयाँ जानकारीका साथ आउने बाचाका साथ आजको कार्यक्रम एग्रो संवादबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
यदि कसैमा चाहिँ नि यौन सम्बन्धी समस्याहरू छन्, जस्तो नपुंसकता, शीघ्रपतन, स्वप्न दोष जस्ता समस्या छन् भनेदेखि उहाँहरूले पनि मह सेवन गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ नि सुत्नुभन्दा अगाडि दुधमा मह फिटेर सेवन गरेर सुत्नुभयो भनेदेखि तपाईँहरूको चाहिँ नि वीर्यमा गाढापन आउँछ र नपुंसकता जस्ता समस्याहरू समाधान हुन जान्छ। र यदि कसैमा शारीरिक कमजोरी नै छ र भित्रको भाइटल पावरले काम गरिरहेको छैन भनेदेखि बेलुका सुत्नुभन्दा अगाडि तपाईँले चाहिँ नि महमा 2 पोटी लसुन डुबाएर भोलिपल्ट बिहान खाली पेटमा त्यो लसुनलाई सेवन गर्नुभयो भने यो एउटा प्राकृतिक भ्याग्राको पनि औषधि बन्न जान्छ।